पुरा गर्नेछ। घर निर्माण र योजना निर्माणको आधिकारिक विक्रेता कैलाश जनरल स्टोरले।
हजुर, नेपालका ख्यातिप्राप्त कम्पनी हुलास रङ्गीन तथा सादा जस्ता पाताहरू, पञ्चकन्या समूहको एचडिपी पिपिआर पाइपहरू, सम्पूर्ण बाथरुम फिटिङका सामानहरू पाइनुका साथै लक्ष्मी प्लास्टिक एचडिपी पाइपहरू पाइन्छ।
नेपालको नम्बर 1 क्वालिटीको लक्ष्मी स्टिल सरियाहरू, नारायणी सरिया र रोयल स्टिल पाइन्छ।
Sona cement, star cement, JP cement पाइनुका साथै घर वायरिङदेखि निर्माणका सम्पूर्ण सामग्रीहरू, शिखर केबुल, गोल्डेन प्लाई, सिसा, सुनमाइका र 2 वर्ष ग्यारेन्टीका एलइडी बल्बहरू सुपथ मूल्यमा पाइन्छ।
नोट: अर्डर अनुसार सरकारी तथा गैर सरकारी कार्यालयका योजना निर्माणका सम्पूर्ण सामान पाइन्छ।
Kailash general store and Kailash A to Z व्यापार कम्पनी एन्ड ढुवानी सेवा प्रणाली, प्रधान कार्यालय, जुम्ला बजार।
सम्पर्क मोबाइल नम्बर 9848302201 र सम्पर्क टेलिफोन नम्बर 087520131, त्यस्तै 9758002221, 9858051287।
नेपालगञ्ज शाखाका लागि सम्पर्क नम्बर 081551711, 9858049289।
अग्रिम भुक्तानी गर्नेलाई नेपालगञ्जकै मूल्यमा सामान उपलब्ध गराइन्छ।
प्रबन्धक देउरिसी चौलागाई, कैलाश जनरल स्टोर, जुम्ला बजार। ओहो रामे दाई कता हो नि, चिरिच्याट्टै परेर लौ हेर कोट प्यान्ट पनि क्या दामी।
आफ्नो त चिरिच्याट्टै परेर बाहिर निस्किने सानैदेखिको बानी हो क्यार, बरु त पर्ने चिरिच्याट्ट पर्ने हो कि?
या दाई पनि चिरिच्याट्टै पर्नलाई जुम्लामा चिरिच्याट्टै कपडा सिलाउने ठाउँ पनि त हुनु पर्यो नि।
या भाइ, दैलेखी गोपाल टेलर छ नि, जस्तो भन्यो त्यस्तै कपडा सिलाउने ठाउँ।
ए हो र दाई, त्यसो भए अब न मलाई चिन्ता न तपाईँलाई चिन्ता, अरू कसैले पनि चिन्ता लिनु पर्दैन भन्ने हामीलाई लागिरहेछ। हजुर, दैलेखी गोपाल टेलर्स ग्राहकहरूको मागलाई मध्यनजर गर्दै अगाडि बढिरहेको जानकारी गर्दछौँ।
हामी कहाँ कर्मचारीको ड्रेस सिलाइनुका साथै विद्यालयको सम्पूर्ण ड्रेस सिलाइन्छ।
साथै डिजाइन अनुसारको कोट प्यान्ट, कुर्ता सुरुवाल सिलाइन्छ भने अर्जेन्ट कपडाहरू पनि सिलाइन्छ।
सम्झिनै पर्ने दैलेखी गोपाल टेलर्स।
सेवा गर्ने मौका दिनुहोस्। प्रोप्राइटर गोपाल नेपाली। सम्पर्क मोबाइल नम्बर 9868062697।
वाणिज्य बैङ्कको तल्लो तला, दैलेखी गोपाल टेलर्स।
एसएनआरडीमा आउने, सस्तो छिटो बनाउने, ब्यानर साइनबोर्ड लेखाउने, राम्रो देखाउने। हे सबै काम गरिन्छ एकै ठाउँ, सेवा लिन एसएनआरडीमा जाऊ, एसएनआरडीमा आउने, एसएनआरडीमा आउने, सस्तो छिटो बनाउने, ब्यानर साइनबोर्ड लेखाउने, राम्रो देखाउने।
हजुर, हामी कहाँ सेल्फिङ छाप, बडापत्र, साइनबोर्ड, नेम प्लेट, number plate, भित्ते लेखन र सम्पूर्ण आर्ट सम्बन्धी कामहरू सस्तो र सुपथ मूल्यमा गरिन्छ। Proprietor Vishnu Dutt Neupane, mobile number 9848314818 र 9858320618। करेसा बारभित्र हनुमान मन्दिर नजिकै।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी तपाई हाम्रो आवाज। यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ।
हजुर पनि नजिक बोल्ने बेला त बोलिहाल्ने।
जतोनी हार्दिक स्वागत छ। कार्यक्रम कर्णाली कचहरीको पर्खाइमा बस्नुभएका समस्त श्रोताको माझमा उपस्थित भइसकेका छौँ। आज पनि समसामयिक विषयमा छलफल गर्नका लागि कर्णाली कचहरी कार्यक्रममा यतिखेर तपाईँ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने हामीलाई www.radiokarnali.org मा लगइन गरेर विश्वभरिकै साथ सुनिरहनु भएको छ भने हामीलाई दुईवटा फ्रिक्वेन्सी मार्फत पनि सुन्न सक्नुहुनेछ। 94.6 मेगाहर्ज जो चिमाराबाट सुन्दै आउनु भएको छ भने 105.2 मेगाहर्ज रेडियो कर्णालीको विजयनगरको स्टेसनबाट सुन्दै आउनु भएको छ। हामीले हरेक हप्ताको 4 बार तपाईँको माझमा समसामयिक विषयमा छलफल लिएर कर्णाली कचहरी कार्यक्रमको साथमा उपस्थित हुने गर्छौँ। आज पनि तपाईँको माझमा विशेष कोसेलीको साथमा उपस्थित भइसकेका छौँ भन्नुपर्छ। आज हामी लोकदोहोरी क्षेत्रको विकास कसरी गर्न सकिन्छ, कसरी यो क्षेत्रमा आबद्ध हुनुभयो, हामीसँग दुईवटा नवगायक भन्नुपर्छ, अर्थात् लोकदोहोरी क्षेत्रमा लामो समयदेखि लाग्नु भएको र भर्खरै उदाउँदो लोकदोहोरी गायक हामीसँग दुईजना आज हुनुहुन्छ, अतिथि पाहुना हुनुहुन्छ। दुवैजना अतिथिगणलाई आजको यो कर्णाली कचहरी कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि र यो सिङ्गो एफएमलाई पनि चाहिँ परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग आज लोकदोहोरी गायक, नवगायक भन्नुपर्छ, उदाउँदो गायक भन्नुपर्छ, प्रेम राउत हुनुहुन्छ। यसै गरी हामीसँग करिब 9-10 वर्षको लामो अनुभव बटुल्नु भएको विनोद चौलागाई हुनुहुन्छ, उहाँ पनि लोकदोहोरी गायक हुनुहुन्छ। म नवगायक लोकदोहोरी गायक तथा हास्य कलाकार पनि हुनुहुन्छ हाम्रो प्रेम राउतजी। म प्रेमजीसँग गएँ। तपाईँ किन हास्य कलाकार पनि बन्नु भएको छ, एउटा गायक क्षेत्रमा पनि अर्थात् लोकदोहोरी पनि गाउँदै हुनुहुन्छ, किन लाग्नु भएको यस्तो क्षेत्रमा चाहिँ किन आउनु भएको?
पहिला चाहिँ मैले चाहिँ प्रायः जसो सानै हुँदाखेरि चाहिँ गुनगुनाउने गर्थेँ अनि स्कुलमा चाहिँ सबै सरहरूले चाहिँ राम्रो छ है तेरो स्वर, गर्नुपर्छ केही भन्नुहुन्थ्यो। त्यसपछि गर्दा गर्दै मैले टेन पास गरिसकेपछि चाहिँ एउटा सुर्खेत बागिनासम्म सुर्खेतमा चाहिँ एउटा क्लास लिने प्रयास गरेँ। गर्दा गर्दै मेला महोत्सवमा गाइन्थ्यो। त्यहाँ सँगसँगै चाहिँ हास्य कलाकारहरू थुप्रै आउँथे। आउँदा आउँदै अनि यताउता कता कता फेरि हास्य कलाकारतिर मोड गयो। गइसकेपछि मैले गीत गाउनुभन्दा पहिला चाहिँ एउटा माग्ने बुढो केदार दाईको चाहिँ क्यारिकेचर चाहिँ हल्का गर्थेँ। गर्दा गर्दै गाउँमा चाहिँ ल है माग्ने माग्ने भन्नु लाग्यो मलाई। त्यो माग्ने शब्द अनि हल्का लाग्यो। त्यतिखेर म नबुझ्ने टाइपको थिएँ चाहिँ अहिले आएर चाहिँ यो कला चाहिँ यस्तो रहेछ है भन्ने भएकोले चाहिँ अब यसमा चाहिँ
तपाईँले जुन त्यो माग्ने दाई भन्नुभयो नि, उहाँको क्यारिकेचर गर्न चाहिँ कसरी सिक्नुभयो?
हजुर।
टिभी हेरेर सिक्नुभयो कि सुन्नुभयो कि?
टिभी नै हो। म चाहिँ प्रायः जसो मेरी भाषै बढी हेर्थेँ। तिनीहरूको चाहिँ मैले हेर्ने सिक्ने भन्नाले पनि तिनीहरूको चाहिँ फेसियल एक्सप्रेसन कस्तो छ है, तिनीहरूले कस्तो गरिरह, उसको स्वर चाहिँ मैले सुन्थेँ, उसको चाहिँ फेसियल एक्सप्रेसन चाहिँ कसरी गर्छ हावभाव गर्न सिक्थेँ। ऐना हेर्थेँ मैले घरमा, दराजको ऐना हेरेर चाहिँ गर्थेँ। त्यो गर्दा गर्दै चाहिँ गीत पनि गाउने सँगसँगै यो पनि गर्नाले चाहिँ अहिले प्रायः जसो मलाई जुम्ली पाँडे भनेर चाहिँ चिन्ने गरेका छन् सम्पूर्ण।
अनि सुरुमा चाहिँ अब हास्य कलाकार अर्थात् क्यारिकेचर चाहिँ माग्ने दाईको गर्नुभयो, माग्ने बुढाको गर्नुभयो, अहिले पाँडेको पनि गर्दै हुनुहुन्छ, किन बिचमा चेन्ज हुनुभयो?
मैले त्यो त्यही भने नि, मैले चाहिँ माग्ने भनेर चाहिँ मलाई गाउँमा सबैले बोलाइसकेपछि त्यतिखेर मेरो चाहिँ हल्का एज कम थियो, म चाहिँ त्यति बुझ्ने थिएन, मलाई के गाली गरिजा जस्तो खिसे जा जस्तो लाग्यो होइन। त्यो गर्दा गर्दै चाहिँ पछि बिस्तारै त्यो मलाई बिर्सेँ। बिर्सिसकेपछि अनि पछि बिस्तारै बुझ्दा बुझ्दै चाहिँ अनि पाँडे आएँ। पाँडेबाट गर्दा गर्दै चाहिँ अब चाहिँ मैले फेरि त्यो पुरानो माग्ने चाहिँ ल्याउनुपर्छ है भनेर चाहिँ सिक्दा सिक्दै चाहिँ अहिले चाहिँ त्योभन्दा पनि अझ हल्का केही इम्प्रुभ भए जस्तो लाग्छ।
अहिले माग्नेको पनि क्यारिकेचर गर्नुहुन्छ, पाँडेको पनि गर्नुहुन्छ?
धेरैको गर्छु, 15-16 जनाको गर्छु गर्न त। विशेष गरेर चाहिँ म कार्यक्रममा चाहिँ जुम्ली पाँडे भनेर चाहिँ हिँड्छु। त्यहाँ सँगसँगै देखाउनु पऱ्यो भने म सबै देखाउँछु।
जस्तै जुम्ली पाँडे भनेर चिनाउनुहुन्छ, कस्तो कस्तो कार्यक्रममा जानुहुन्छ?
म मेला महोत्सवमा अनि त्यसपछि त्यस्तै मेला महोत्सवमा अनि स्कुलको वार्षिक उत्सवमादेखि लिएर सङ्घ संस्थाहरूले जे होस् सम्झिनु भयो भने त्यस्तो कार्यक्रममा चाहिँ गएर जे होस्।
एउटा हास्य कलाकार पनि हुनुहुन्छ, थुप्रै व्यक्तिहरूको देखासेखी पनि गरिदिनुहुन्छ उस्तै उस्तै, होइन र?
हजुर हजुर, उस्तै।
केही सुनाउन, हामी तपाईँबाट हामी केही सुन्न चाहन्छौँ, कसो गर्नुहुन्छ?
अब हुन्छ, ठिकै छ, सुनाउँला होइन। अब सुरुमा चाहिँ मेरो जुन पाँडेबाट गरौँ होइन।
मेरी आमै नि होइन, यो जुम्लामा पनि जोस कर्णाली आवाजमा आएर पनि इन्टरभ्यू दिन पाउँदा धेरै खुसी लाग्छ भने ल। जोस परिवारलाई यो जुन धेरै हामीलाई चान्स दिएकोमा उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु यो पाँडेको तर्फबाट र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई यो जुम्ली पाँडेको तर्फबाट नमस्कार पनि छ ल। धेरै राम्रो एफएम, खुसी लाग्यो, धन्यवाद।
गजबैको गर्नुभयो। जुन यस्तो क्यारिकेचर गर्दाखेरि तपाईँहरूलाई चाहिँ पहिलाको भन्दा अलिक गाह्रो हुन्छ कि तपाईँहरूलाई बानी परिसकेको छ?
बानी परिसक्यो भन्नाले पनि पहिला सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो। मैले यो पानी चाहिँ एक रातमा चाहिँ सिकेको, अब कुरा त खोलिहाल्नु पऱ्यो होइन। राति 10 बजीसम्म पढ्थेँ म। 10 बजी पढिसकेपछि अब नेट चाहिँ चलाइन्थ्यो। नेट चलाउँदा चलाउँदा अरू फेसबुक चलाउँथेँ म चाहिँ, युट्युबमा चाहिँ हेर्थेँ कसरी कसरी अरूले पनि त धेरै धेरै थुप्रैले चाहिँ हुनुहुन्छ नि त क्यारिकेचर गर्ने, यसले चाहिँ कस्तो गर्छ, यसले चाहिँ कस्तो गर्छ, फेसियल एक्सप्रेसन कस्तो छ, यताउता जो सबै हेर्थेँ। हेर्दा हेर्दा मैले राति 5 बजे चाहिँ यो क्लियर निकाल्न चाहिँ सकेको, एक रातमै सिकेको यो चाहिँ।
एक रातमा 10 बजीबाट 5 बजीसम्म लाग्नुभयो, त्यति निदाउनु भएन?
लाग्यो निदाइन म त्यो दिन त सिक्ने प्रयासमा थिएँ नि त, कसरी गर्ने। स्टेजमा आएपछि त कलाकारको त छुट्टै सान हुन्छ नि त, जे दर्शकले दिने जुन हौसला र आफूले पाउने जुन त्यो सम्मान देख्दाखेरि चाहिँ वास्तवमा कलाकार नै रहेछ भन्ने भयो कि, भन्न त कलाकारलाई राष्ट्रिय गहना भन्छ होइन, त्यो सोचेर चाहिँ मैले सिक्नुपर्छ भन्ने भयो।
हजुर।
जे होस् प्रयास चाहिँ भयो।
अनि तपाईँ
आजभोलि चाहिँ जे होस् एक हप्तामा चाहिँ मैले तपाईँसँग सङ्घर्ष गरेँ, तपाईँको पनि क्यारिकेचर गर्छु जस्तो लाग्छ।
मेरो जस्तै गर्नुहुन्छ त?
म एक हप्ता एक महिना बसिनँ हजुरको पनि सक्छु जस्तो लाग्छ।
अनि जस्तै यो क्यारिकेचर गर्ने सिप अर्थात् कला हो कि कस्तो हो जस्तो लाग्छ हजुरलाई?
सङ्घर्ष गरे पनि हजुरले पनि सक्नुहुन्छ जस्तो लाग्छ, किनभने जे होस् हामी भन्छौँ नि गरेपछि केही न केही हुन्छ भन्छौँ नि, जे सङ्घर्ष लागियो भने चाहिँ सकिन्छ। यो
जस्तै यस्तो भनिएको छ नि, अब एउटा कलाकार पनि हुनुहुन्छ होइन, आफ्नो जुन पहिचान गर्नका लागि अब छुट्टै किसिमको एउटा आफ्नो कला देखाउनुपर्छ भनिन्छ। अरूको क्यारिकेचर त त्यो फरक बाटो हो, गर्नु राम्रो कुरा हो, तर चाहिँ त्यसलाई नै प्रमोट गर्न खोजेको जस्तो देखिन्छ। तर चाहिँ आफ्नो पहिचान दिनुपर्छ भनिएको छ नि, तपाईँ आफ्नो छुट्टै पहिचान कसरी दिन चाहनुहुन्छ अर्थात् त्यस्तो केही तयारी गरिराख्नु भएको छ?
मेरो छुट्टै त्यो चाहिँ तयारी छ। म चाहिँ यो मेरो जुम्ला जुन जुम्ली पाँडे नै मैले भन्न खोजेको के हो भन्दाखेरि म जुम्लामा जन्मेको हो, कनका सुन्दरी मालिका बोता, वडा नम्बर 1 जिया, पहिला वडा नम्बर 1 थियो भने अहिले चाहिँ कनका सुन्दरी गाउँपालिका 2 मा गाभिएको छ। जे होस् मैले जुम्ली पाँडे राख्न कारण के हो भन्दाखेरि म सुर्खेतमा बस्छु, सङ्घर्ष मेरो सुर्खेतमा पनि घर छ, जुम्ला पनि छ। जे होस् मैले गर्न खोजेको के हो भन्दाखेरि जुम्ली पाँडे जोड्न कारण के हो भन्दाखेरि म स्टेजमा प्रयास गरिरहेको बेला पाँडे सुर्खेतको पाँडे भन्ने गर्नुहुन्थ्यो। मैले यसो सोचेँ मेरो घर जुम्ला हो, म सुर्खेतमा त गर्छु कर्मथलो छ मेरो, तर चाहिँ मेरो जुम्ला जन्मथलो भएकोले म जुम्लालाई चिनाउन चाहन्छु। यो कलाकारिता क्षेत्रमा जुम्लामा पनि यस्तो छ है भन्ने हो। सुर्खेतमा त होलान् तर अधिकांश छैनन्, तर त्यही पनि जुम्लाको लागि पनि आफ्नो नाम दिनुपर्छ, जुम्ला मेरो हो, यस्तो यस्तो बनाएर चाहिँ गर्नुपर्छ भन्ने मैले जुम्ली पाँडे दिएँ। सँगसँगै अब चाहिँ जुम्लाकै भाषा, जुम्लाकै ल्याङ्ग्वेजबाट एउटा बुढोको रोल अथवा जे सुकै रोल होस् एउटा टेलिभिजनमा चाहिँ अफर आएको छ, तर म त्यसलाई चाहिँ गर्ने प्रयासमा छु, तर भएन, अझै गर्न छ। गरिसकेपछि जे होस् जुम्लाकै भाषाबाट गर्ने प्रयास छु।
जस्तै तपाईँले भन्नुभयो नि जुम्ली पाँडे भनेर भन्नुभयो, अरू जिल्लाको अर्थात् नाम र जुम्लाको नाम जोडेका कलाकारहरूमा चाहिँ स्टेज प्रोग्राममा जाँदाखेरि अर्थात् अरूले तपाईँहरूप्रति गर्ने व्यवहारमा चाहिँ के फरक छ, अर्थात् कस्तो पाउनु भएको छ
व्यवहारमा भन्नाले पनि जुम्लामा पनि यस्तो रहेछ है भन्छन्, त्यो चाहिँ अवश्य जुम्लामा पनि यस्तो रहेछ है, गर्दो रहेछ, धेरै राम्रो छ बाबु, राम्रोसँग गर्नुहोस्, अझै पनि प्रयास गर्नुहोस् भन्ने जो सम्मानहरू मायाहरू चाहिँ दर्शकहरूको सकारात्मक नै हुन्छ।
भन्छ नि?
अब ऊ यस्तो जिल्लाको यस्तो चाहिँ हेप्ने हुँदैन। म अछाममा पनि गएँ, अछाममा पनि धेरै राम्रो सम्मान पाइयो। त्यहाँ गएपछि ठाउँ अनुसार बोली गर्नुपर्छ। मैले त्यहाँ जुम्ली भाषामा गरिरहेको थिएँ।
मेरिया मोहिनी क्या छ तम्रो हालखबर? मारे निकै छौ क्या?
अब जस्तो अनुसार गयो त्यस्तो अनुसार गर्नुपर्छ होइन, ठाउँ अनुसार जे होस् राम्रो छ भइरह।
जस्तै एउटा अब तपाईँ हाँस्य कलाकार पनि हुनुहुन्छ, तपाईँको क्यारिकेचर पनि सुन्यौँ, जुम्ली पाँडे भनेर चाहिँ अहिले चिनिँदै हुनुहुन्छ र लोकदोहोरी पनि गुनगुनाउँदै हुनुहुन्छ होइन, गुनगुनाउने पनि गर्नुहुन्छ होला।
हजुर त्यही हो सानैदेखि।
अनौपचारिक कुरामा चाहिँ छलफल भएको थियो, त्यसरी चाहिँ मैले थाहा पाएँ जस्तै भनिदिएँ फेरि।
अनि मेरो सुरुमा चाहिँ इन्ट्रेस्ट चाहिँ सिङ्गर हुनुपर्छ भन्ने हो होइन, सिङ्गर हुनुपर्छ। बिस्तारै बिस्तारै के भयो अब जेनेरेसन चेन्ज भएर होला क्यारिकेचरमा चाहिँ मैले गर्न त सिङ्गर नै गर्थेँ, तर क्यारिकेचर गर्ने गर्ने क्रममा प्रायः मलाई स्टेज प्रोग्राममा चाहिँ क्यारिकेचरको अधिकांश सिङ्गर हुन्छन् तर क्यारिकेचर कमै हुन्छन् भन्नाले क्यारिकेचर कम गर्ने भएकोले चाहिँ अनि त्यसपछि यो चाहिँ छ है क्यारिकेचरमा ल्याउनुपर्छ। अब त सँगसँगै गायक क्यारिकेचर भयो भने चाहिँ एउटै प्रोग्राम स्टेजमा चाहिँ 3 विधा धान्न सकिन्छ कि, एउटा सञ्चालकको रूपमा पनि उद्घोषकको रूपमा धान्न सकिन्छ, सँगसँगै क्यारिकेचर गरेर एउटा गीत पनि गाउन सकिन्छ। 3 विधामा आजभोलि चाहिँ कलाकारमा हुनुपर्ने गुण चाहिँ यो हो जस्तो लाग्छ कि, किनभने तिनवटै भयो भने आयोजक टिमलाई पनि थोरै कलाकार ल्याउनु पर्यो होइन, त्यो पैसा अब आर्थिक पनि प्रोग्रामको लागि राम्रै हुने हो भनेर चाहिँ त्यो स्टाइलले चाहिँ 3वटा सिकिरहेको छु। त्यसैले चाहिँ सजिलो होस् भन्ने हो, सबैलाई सजिलो, आफूलाई पनि सजिलो होस् भन्ने हो। हेरौँ कहाँसम्म पुग्छ।
जस्तै तपाईँको पहिला जुन सुरुवाती चरणमा र आजभोलिको यहाँसम्म पुगिसक्दाखेरि तपाईँको कलाकारितामा आएको परिवर्तन के छ?
धेरै छ। सुरु सुरुमा चाहिँ प्रेम प्रेम भनेर चाहिँ जे होस् हुन्छ नि, अब तँ त यताउता जे होस् त्यो त साथीभाइमा भइहाल्छ कि। अब अरूले पहिला चाहिँ ए यो यस्तो यस्तो भन्ने गर्थ्यो भने आजभोलि चाहिँ रेस्पेक्ट गरेर बोल्छन्, है तँ पनि कलाकार भएछ है, ठुलो भयो भने बिर्सेलास् है हुन्छ नि, जे होस् त्यहाँ यस्तो यस्तो कुराहरू चाहिँ गरिरहन्छन् कि नबिर्सेस् है, भोलि ठुलो भयो भने बिर्सिन्छस् होला है, यस्तो यस्तो चाहिँ भन्ने गर्छन्।
घसाघसीहरू होइन, साथीहरूले, गाउँलेहरूले।
त्यस्तै यो जस म चाहिँ ठुलो भएको छु जस्तो लाग्ने कि अझ हल्का।
अब अवश्य पनि, अवश्य हामी पनि यही शुभेच्छा शुभकामना भन्न चाहन्छौँ। तपाईँ एउटा जुम्लाको छोरा होइन, सुर्खेतमा बसोबास भए पनि 6 नम्बर प्रदेशभित्र नै हुनुहुन्छ।
Thank you. हजुर
सक्दो प्रयास जुम्लालाई आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ उच्च स्थानमा पुर्याउनु होला, चिनाउनु होला, शुभेच्छा अनि शुभकामना भन्दै लोक दोहोरी पनि गुनगुनाउँछु भन्दै हुनुहुन्थ्यो अहिले, एउटा छोटो एउटा गीत पनि गाइदिनुहोस् न है।
हुन्छ। यो परदेशी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ एउटा सानो रामजी खाँड आदरणीय दाजु रामजी खाँड दाई र टिका पुन दिदीको हो कि जस्तो, पूर्णकला दिदीको होला, यो चाहिँ यो गीत चाहिँ सानो म गुनगुनाउन चाहन्छु। घरमा बाबा आमा र प्यारी छन्, एउटै चिन्ता प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछारे। पोहोर साल आउँछु भन्थे आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। बाबा र आमा छन् एउटै चिन्ता प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछारे। पोहोर साल आउँछु भन्थ्यो आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे।
एकदमै मिठो गीत गाउनुभयो। जस्तै प्राय कलाकारहरूको भावहरू सुख दुःखका कुराहरूभन्दा पनि, सुखका कुराभन्दा पनि दुःख वियोगान्तहरू जोडिएका हुन्छन्, भाव प्रष्टै हुन्छ। यस्ता गीतहरू कसरी गाउन सक्छन् होला? अर्थात् शब्द छनौट गर्दाखेरि गायकहरू कतिको छनौट गर्न सक्छन्?
यो चाहिँ फिलिङ्समा आफूले एउटा भोगेपछि पनि आउने कुरा हो र एउटा फिलिङ्समा सोच्यो भने यस्तो शब्दहरू चाहिँ आफै आउने हो। गाउँदाखेरि पनि जति फिलिङ्समा गायो त्यति नै राम्रो हुन्छ। ध्यान पाराले गायो भने चाहिँ त्यस्तै हुन्छ। गीतहरू चाहिँ सक्दो प्रयास जस्तो तरिकाको छ त्यस्तो तरिकाले गाउन खोज्यो भने एकदमै राम्रो हुन्छ जस्तो।
हामीसँग विनोद चौलागाई पनि हुनुहुन्छ। लामो समयदेखि दोहोरी गायन क्षेत्रमा चाहिँ आबद्ध पनि हुनुहुन्छ, करिब 9-10 वर्ष बिताइसक्नु भएको छ। हाम्रो अतिथिगण पनि हुनुहुन्छ, उहाँ आजको स्टुडियोमा पाल्नु भएको छ। उहाँको घर कालीकोट पनि हो र उहाँसँग हामी औपचारिक अलि छलफल गरिरहेका छौँ। उहाँसँग अनौपचारिक छलफल गरिरहँदाखेरि यति धेरै परिचय भएको थियो, मैले चाहिँ भनिरहेको छु। विनोदजी, तपाईँ लामो समयसम्म लोक तथा दोहोरी क्षेत्रमा आबद्ध हुनुभएको छ। यो लामो क्षेत्र के लामो समयसम्मको एउटै विधामा लागिरहँदाखेरिको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
मेरो अनुभव चाहिँ म चाहिँ बाल्यकालदेखि नै गीत गाउने हुनाले चाहिँ होइन, पहिला पहिला चाहिँ बालगीतहरू गाइरहन्थेँ। जे होस् रेकर्ड नगरे पनि होइन, स्कुलहरूमा सरहरूले पनि राम्रो छ तिम्रो स्वर, गाउनुपर्छ, रियाज गर्नुपर्छ भन्नुहुन्थ्यो। मेन चाहिँ म रियाजतिरै लागिरहेको थिएँ। अनि पहिला गाउनुभन्दा पनि पहिला मैले चाहिँ शब्द लेख्ने काम गर्थेँ कि सानैदेखि शब्द लेख्ने, शब्दमै रमाउने गर्थेँ होइन। अनि एक दिन चाहिँ अचानक मलाई म्युजिक क्लासमा त्यति इन्ट्रेस्ट लाग्थेन पहिला पहिला चाहिँ। अनि एक दिन चाहिँ म खेलिरहेको थिएँ होइन, बाहिर खेलिरहेको थिएँ, अरू म्युजिक क्लासमा थिएँ, म चाहिँ खेलिरहेको थिएँ।
अनि मलाई सरले अचानक बोलाउनु भयो अनि प्रोग्रामको लागि एउटा गीत तिमीले लेख्नु पर्यो भन्ने कुराहरू भयो। त्यहाँपछि ठिकै छ नि त भनेर मैले एउटा बाल गीत लेखेँ। लेखेपछि अनि मैले त्यो गीत दिएँ, दिएर म बाहिर जान खोज्दै थिएँ। सरले एकछिन तिम्रो पनि त स्वर सुनिहालौँ, लेख्ने मान्छेले जतिको भावमा बगेर लेख्छ होइन, त्यतिको तिमीले गाउन पनि त सक्छौ होला भन्ने एउटा ऊ भयो। सर नाइ मैले सक्दैन, त्यो गाउन चाहिँ सक्दैन, मैले अहिलेसम्म प्रयास गरेको छैन, म लेख्नमा मात्र राम्रो छु जस्तो लाग्छ मलाई, गाउन चाहिँ सक्दैन होला भने जस्तो लाग्यो। पछि अनि सरले एकछिन गाइहाल न त भन्ने कुरा भयो। अनि एकैछिनको रियाजपछि चाहिँ अनि मैले गाउँदाखेरि ओहो तिम्रो स्वर चाहिँ गाउन लायक पनि छ, राम्रो छ, प्रयास गरेपछि रियाज गरेपछि अझै पनि राम्रो बन्छ भने जस्तो सरले सुनाउनु भयो होइन।
जस्तै तपाईँको यो लोक क्षेत्रतर्फ चाहिँ स्कुलबाट नै सुरु भयो।
हजुर, स्कुलबाटै सुरु भएको हो।
अहिलेसम्म तपाईँको गीतहरू कति रेकर्ड भएका छन्?
मेरो गीतहरू चाहिँ मैले गाएको चाहिँ अहिलेसम्म रेकर्ड त 3वटा भइसके, बजारमा चाहिँ 2टा आइसके, तर एउटा गीत चाहिँ पेन्डिङमै छ, अब भिडियो बनाएको छैन त्यसको। अब भिडियो लगतै अबको एक महिनाभित्र भिडियो बनाएर अब युट्युबमा हाल्ने।
जस्तै गीत बनाइरहँदाखेरि अनि भिडियो बनाइरहँदाखेरि कलाकारहरूलाई चाहिँ पुग्ने फाइदाहरू अर्थात् उत्सुकताहरू कस्तो हुन्छ?
अब सुरुमै फाइदा पनि हेर्नु भएन होइन। अहिले चाहिँ हामीलाई फाइदाको बारेमा चाहिँ त्यति चासो पनि हुँदैन कि अब गीत गाउने मान्छे फाइदा भन्दा पनि अब लगानी त गीत सङ्गीतमा छ, कैयौँ मान्छेले गीत सङ्गीतलाई बिर्सिएर होइन खाडी मुलुकमा गएर काम गर्न गइरहेछन् होइन। मैले पनि एउटा बिजनेस गरिरहेको छु, आफ्नो ठाउँमा एउटा बिजनेस छ मेरो। अब त्यो नगरेसम्म कलाकारलाई बाँच्न चाहिँ धेरै गाह्रो छ कि गएर अब काठमाडौँमा दोहोरी साँझमा काम गर्नै पर्छ होइन। अगाडि हामीले देखाउन नसके पनि पछाडि पछाडि चाहिँ कलाकार जत्रो कलाकार भए पनि काम चाहिँ उसले गरिरहेकै हुन्छ होइन। अलि गाह्रो त छ, अलिअलि गाह्रै छ होइन। गीत सङ्गीतमा कमाउन चाहिँ सकिँदैन, अब आफ्नो नामको लागि एउटा परिचयको लागि चाहिँ लागिरहेको छ अहिलेसम्म।
तपाईँले जुन गीत सङ्गीतमा लागिरहँदाखेरि घर परिवारको साथ सहयोग कस्तो पाउनु भएको छ?
मेरो घर परिवारमा त सुरुमा थिएन, सुरुमा त यो गीत सङ्गीतमा केही पनि छैन, फाइदा पनि छैन, किन लागिरहेछस् भन्ने जस्तो थियो होइन। तर म चाहिँ भित्री रूपमा बाहिर चाहिँ आफ्नो एउटा पढाइ पनि थियो, पढाइमा लागिरहेकै थिएँ होइन। अनि बाबुआमाले घरमा हेर्ने बेला चाहिँ ओहो यो पढिरहेछ भन्ने एउटा थियो, तर म चाहिँ एक्स्ट्रा टाइममा छ नि अनि गीत सङ्गीतमै लागिरहेको हुन्थेँ, शब्द लेख्ने, गीत गाउने, अलिअलि गुनगुनाउने।
अहिले जुन पहिला गीत नगाऊ भन्ने आमा बुबाहरू अर्थात् घर परिवारहरूको अहिलेको बुझाइ अर्थात् अहिलेको साथ सपोर्ट कस्तो छ?
अहिलेको त धेरै राम्रो छ। अहिले त के भन्नुहुन्छ भनेपछि मेरो 3टा गीत अब 2टा त निस्किसक्यो, एउटा त अब घरमा मैले सुनाइ पनि सकेँ होइन। सुनाउँदाखेरि के भन्नुहुन्छ भने यही क्षेत्रमा तैँले लाग्नुपर्छ, किन अर्को गीत निकाल्दैनस्, छिटो अर्को गीत निकालिहाल, भिडियो बनाइहाल, हामी सहयोग गर्छौँ भनेर घर परिवारले पनि भन्नुहुन्छ। र जस कालीकोटमा पनि अब सबैको सपोर्ट छ, अर्को गीत निकाल्छौँ भने ठिक छ, हामी पनि सहयोग गर्छौँ यताउता भन्ने अहिलेसम्म आश चाहिँ सबैले देखाउनु भएको छ है।
जस्तै गीत ढिलो किन निस्किन्छ? एउटा जस्तै निकालिसकेपछि फेरि अर्को गीत निकाल्नका लागि ढिलो किन हुन्छ होला? तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो हुन्छ कि के हुन्छ?
नै कुरो फेरि त्यही आर्थिकमै आउँछ है, अरू कुरो हुँदैन। अरू त अब निकाल हामी सहयोग गर्छौँ भन्ने त धेरै हुन्छन् होइन।
एउटा गीत निकाल्नका लागि कति जति खर्च लाग्छ?
अब पहिलाको सन्दर्भमा पहिला चाहिँ अलिअलि सस्तो थियो, अहिले चाहिँ सबै रेट बढिरहेछ होइन। अहिले चाहिँ लगभगमा पनि अडियो मात्र फाइनल गर्नलाई पनि लगभग 30,000 रुपियाँ लाग्छ। अनि पहिला चाहिँ मैले गीत रेकर्ड गर्ने बेला, सुरुको गीत रेकर्ड गर्ने बेला मेरो लगभग अब राम्रो चलेको गायिका हाल्दाखेरि आदरणीय दिदी माण्डवी त्रिपाठीलाई हालेको थिएँ मैले। उहाँ हजुर नै गीतमा के माण्डवी त्रिपाठी जो सिम्पल सिम्पल कान्छीको भन्ने गीत गाउनुभएको छ, त्यो गीतमा चाहिँ उहाँलाई मैले गाउन दिएको थिएँ फिमेल भोइसको लागि।
भिडियोमा? भिडियोमा कि गीतमा?
गाउन दिँदाखेरि चाहिँ उहाँको कस्ट चाहिँ धेरै महँगो थियो कि, उहाँको कस्ट 15,000 थियो होइन, 15-20 हजार थियो। तर मैले चाहिँ अब कालीकोटको मान्छे, यस्तो दुर्गम क्षेत्र कर्णालीको मान्छे भनेपछि चाहिँ उहाँले चाहिँ मलाई अलिक सस्तोमा गरिदिनु भयो। त्यस्तै सबैको सपोर्टले गर्दाखेरि पहिला अलि लगभगमा पनि 23-24मा रेकर्ड भएको थियो, राम्रो बनाएको थियो होइन। अहिले अब गर्दाखेरि चाहिँ 30-40 भेटिहाल्छ अडियो मात्र।
किन जुन अब यो कलाकारिताहरू पनि बढ्दैछन् होइन, कलाकारहरू बढ्दैछन्, कलाकारिताको क्षेत्र फराकिलो बन्दैछ, तर चाहिँ रेकर्डिङका कुराहरू, एडिटिङका कुराहरू, यी पाटाहरू छन्, प्राविधिक पाटाहरू किन महँगो हुँदै गएका होलान्, किन यस्तो भएको होला? अर्थात् राम्रो हो या नराम्रो हो, कस्तो लाग्छ हजुरलाई?
अब त्यो त अब आफआफ्नो मेहनत छ होला होइन सबैको। अब त्यो त अब उहाँहरूको पनि मेहनत होला, मेहनतले गर्दा नै बढ्यो होला होइन। अब अहिलेको बजार चाहिँ सस्तो भएर पनि हुनसक्छ कि कस्तो छ भनेपछि होइन, राम्रो क्षमता भएको मान्छेसित पैसा हुँदैन होइन। अनि जोसित पैसा छ नि उसित क्षमता नभए पनि भयो कि उसलाई, उसले जति पनि हालिदिने भयो पैसा होइन, उसलाई 30,000 होस्, 40,000 होस्, 1 लाख होस्, उसलाई मतलब भएन कि पैसा उसले हालिदिन्छ एउटा गीत।
प्रतिभा हुँदैन होइन?
अब अहिले त एडिटिङको जमाना छ होइन, स्वर राम्रो नभए पनि एडिट गर्यो, गरेर राम्रो देखिहाल्छ, त्यो गीत राम्रो बनिहाल्छ। तर जब स्टेजमा गएर गाउँदा या कुनै ठाउँमा इन्टरभ्यू दिँदाखेरि होइन, त्यहाँ चाहिँ अलिक गाह्रो पर्छ ऊ मान्छेलाई कि उसले त लगानी जति पनि गर्न सक्छ, उसले गीत गराइहाल्छ, भिडियो राम्रो गराइदिन्छ, चलेको मान्छे हाल्छ होइन, हालेर उसको गीत त चल्छ, तर स्टेजमा यताउता जाँदा उसलाई गाह्रो हुन्छ कि त्यो चाहिँ हो।
जस्तै आफ्नो प्रतिभाभन्दा पनि अरूको प्रतिभालाई चाहिँ आफ्नो प्रस्तुतिमा राखेपछि आफूलाई नै गाह्रो हुन्छ स्टेजमा भन्नुभएको होइन। जस्तै अब एउटा कलाकारलाई सफल बनाउनका लागि, सक्षम बनाउनका लागि श्रोताहरूको, दर्शकहरूको माया चाहिँ कतिको आवश्यक पर्छ?
सबभन्दा धेरै चाहिँ सपोर्ट चाहिँ जनताकै चाहिन्छ, श्रोताकोहरूकै चाहिन्छ होइन। अब हामीले गीत गाएर मात्र भएन, सुन्ने मान्छे कोही छैन भने गाएर के काम, गाएर भएन होइन, सुन्ने मान्छे पनि चाहियो।
गाएर मात्रै भएन।
सुन्ने मान्छे भएर ल राम्रो छ है, अझै निकाल, अझै राम्रो गर्दै जा भन्दै गयो भने, सबैले माया गर्दै गयो भने त्यो राम्रो कुरो भयो।
तपाईँले त्यस्तो कसैले भन्नुहुन्छ तपाईँको लिसनरहरूले?
मलाई चाहिँ ठिकै छ, राम्रै छ, तर अब कर्णालीको एउटा अब कर्णालीमा जन्मिसकेपछि चाहिँ देउडा पनि गाउनुपर्छ, ठाडी भाका पनि गाउनुपर्छ भन्ने चाहिँ भनिराख्नु भएको छ धेरैजनाले। अब अवसर दिन पनि खोज्नु भएको छ होइन। अब दिनुभयो भने चाहिँ अब को दिनमा चाहिँ ठाडी भाका, देउडा यस्तो गीतहरू पनि ल्याउने कोसिसमा छु।
विशेष गरेर तपाईँको कुन विधामा बढी रुचि छ? देउडा, ठाडी भाका र अहिले चाहिँ लोकदोहोरी पनि हुनुहुन्छ गायक होइन? कुन क्षेत्र?
नै मेरो मेन क्षेत्र भनेको त अब म बिस्तारै बिस्तारै सुरुमा मैले पप गीतबाटै स्टार्ट गरेको होइन। काठमाडौँमा पढ्ने बेला अब त्यहाँ जमाना अनुसार चल्नुपर्छ भने जस्तै अब सबै दाईहरू दिदीहरू सबै स्कुलतिर पप गीतहरू बढी चल्ने, पप गीत सुन्ने कारण मैले पनि त्यहीबाट स्टार्ट गरेँ, पप गीत नै गाएँ होइन। गाएँ, यताउता प्रोग्रामतिर पनि पप गीतहरू गाउन लागेँ। त्यहाँपछि बिस्तारै मेरो मन चाहिँ आधुनिक गीतहरूले तान्न थाल्यो। अब आधुनिक पनि गाउन त कस्तो हुन्छ भनेर आधुनिक गाउन थालियो। अनि कहिलेकाहीँ अब यसो हिन्दी सिन्धी पनि गाउन प्रयास गरौँ नि त भन्दाखेरि त्यो पनि भइहाल्यो। अनि लास्टमा चाहिँ म यो लोकदोहोरी क्षेत्रमा प्रवेश गरेँ। यो चाहिँ मलाई धेरै गाह्रो भयो कि किनभने आधुनिक गाउने मान्छेले लोकदोहोरी गाउनलाई चाहिँ धेरै गाह्रो हुने रहेछ है। तैपनि मैले चाहिँ लगभग 1-2 महिनाको प्रयासपछि चाहिँ लोकदोहोरी गीत पनि गाउन सिकेँ र अहिले अब यही लोकदोहोरी क्षेत्रबाटै अगाडि बढ्न कोसिस गरिरहेको छु।
जस्तै धेरै विधाहरू छान्दै छोड्दै छान्दै छोड्दै अहिले लोकदोहोरी विधामा पुग्नु भएको छ, किन लोकदोहोरी विधा नै मन पर्यो हजुरलाई?
अब मेरो मन नै अब लोकदोहोरी विधाले तान्यो होइन। अब पहिल्यैदेखि मैले चिन्नलाई अलिक गाह्रै भएको थियो होला, मैले चिन्न सकिरहेको थिइनँ होला होइन। अब सानो उमेरमा त अब सानो उमेरमा जता लगायो मान्छेलाई उतै लाग्छ होइन। अब सुरुमा त्यही पप गीतबाट स्टार्ट गरियो, अनि बल्ल पछि ठुलो ठुलो हुँदै गर्दाखेरि आफ्नो मनले पनि यो ठान्यो कि लोकदोहोरी नै गाएर हेरौँ त कस्तो हुन्छ भन्दा भन्दै होइन, गाउँदा गाउँदै अनि रेकर्ड गर्न पनि मन लाग्यो, लोकदोहोरी गीत नै रेकर्ड गरियो।
अब चाहिँ गाउन मन लाग्यो, अब हामीलाई सुन्न पनि मन लाग्यो, आज एउटा गीत सुनाइदिनुहोस् न कुराकानीको यो खण्डमा।
म चाहिँ अहिले अब रेकर्डिङको क्रममा भएको, अब भिडियो अब केही दिनमा अब भनौँ न 1-2 महिनामा अब भिडियो सहित बनाएर बजारमा फाल्न लागेको गीत चाहिँ अब गुनगुनाउन चाहन्छु होइन।
हस्।
गाउँमा जन्मे गाउँमा नै हुर्केको, गाउँमा जन्मे गाउँमा नै हुर्केको, बाउआमाको मायाले फुर्केको, पढ्न भनी गाउँबाट सहर झरियो, पढ्न मन कति नि लाग्दैन, ख्याल ख्याल गर्दा गर्दै मायाको जालमा परियो, ए मायाको जालमा परियो। यस्तो टाइपको छ गीत चाहिँ।
एकदमै मिठो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब पनि हामी केही विश्राम लिन्छौँ र हाम्रो विनोद चौलागाईले अर्थात् दोहोरी गायक विनोद चौलागाईले गाउनुभएको ब्युटी ब्युटी भन्ने के गीतको मरिसारे ब्युटी ब्युटी पहिलो गीत पनि हो होइन।
मोरी सारे ब्युटी ब्युटी पहिलो गीत थियो त्यो चाहिँ। हजुर।
हामीसँग त्यो गीत उपलब्ध छ, हामी त्यो गीतको विश्राम जोड्छौँ। पक्कै पनि तपाईँ रेडियो सुन्दै गर्नुहोला, त्यसपछि पुनः पनि हामी कुराकानीमा जोडिनेछौँ, सुन्दै गर्नुहोला।
टक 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 हिँड्ने गर्छे, टक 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 हिँड्ने गर्छे, हिल चप्पल ठोकी, फर्की फर्की हेर्छन् सारा तिम्रो चालदेखि। मोरी साह्रै ब्युटी ब्युटी, मोरी साह्रै ब्युटी ब्युटी कति मजाकी, छोटो छोटो कपडा लाउँदै किन लजाकी, ए मोरी छोटो छोटो कपडा लाउँदै किन लजाकी, छोटो छोटो कपडा लाउँदै किन लजाकी।
टक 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 जिब्रो पट्काई, टक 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 जिब्रो पट्काई जिस्क्याउँछ मोरो, झट्ट हेर्दा हिरो जस्तो कसको हो छोरो, मोरो साह्रै ह्यान्डसम ह्यान्डसम, मोरो साह्रै ह्यान्डसम ह्यान्डसम कति मजाको, मैले नजर जुधाउँदैमा किन लज्जाको, हे मोरो मैले नजर जुधाउँदैमा किन लज्जाको, मैले नजर जुधाउँदैमा किन लज्जाको।
सबले भन्छन् झट्ट हेर्दा, सबले भन्छन् झट्ट हेर्दा फिल्मको हिरो, लाउन खान कमी छैन मुखियाको छोरो, मोरी साह्रै ब्युटी ब्युटी, मोरी साह्रै ब्युटी ब्युटी कति मजाकी, छोटो छोटो कपडा लाउँदै किन लजाकी, ए मोरी छोटो छोटो कपडा लाउँदै किन लजाकी, छोटो छोटो कपडा लाउँदै किन लजाकी।
कति दिन बस्नु मैले, कति दिन बस्नु मैले भैँसलाई सेलाई, तिमी जस्तो जीवन साथी खाँचो थियो मलाई, मोरो साह्रै ह्यान्डसम ह्यान्डसम, मोरो साह्रै ह्यान्डसम ह्यान्डसम कति मजाको, मैले नजर जुधाउँदैमा किन लज्जाको, हे मोरो मैले नजर जुधाउँदैमा किन लज्जाको, मैले नजर जुधाउँदैमा किन लज्जाको।
म पनि त वान पिस हुने, म पनि त वान पिस हुने, हजारौँ माझ घरमा तिम्रो कुरा राख्छु।
यो विश्रामपछि पुनः पनि कुराकानीको यो खण्डमा तपाईँलाई स्वागत छ। यो गीतको गायक हुनुहुन्छ, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ विनोद चौलागाई, लोक तथा दोहोरी गायक हुनुहुन्छ। एकदम मिठो गीत गाउनुभयो, विनोदजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब पनि हामीसँग पुनः पनि प्रेम राउतजीसँग हामी फर्किन चाहन्छौँ। लोक दोहोरी गायक पनि हुनुहुन्छ र उहाँ नवगायक पनि हुनुहुन्छ अनि हास्य कलाकार अर्थात् क्यारिकेचर पनि गर्नुहुन्छ। म प्रेम राउतसँग फर्किएँ। तपाईँले हास्य कलाकार भनेर चाहिँ पछाडि किन जोड्नु भयो नि?
हास्य कलाकार भन्नाले चाहिँ अब क्यारिकेचर र हास्य कलाकार लगभग चाहिँ अब एउटा क्यारिकेचर इङ्ग्लिसको टोन भयो भन्दाखेरि हास्य कलाकार चाहिँ क्यारिकेचर भन्नाले चाहिँ नक्कल गरेर चाहिँ जसरी भए नि दर्शक श्रोताहरूलाई चाहिँ हँसाउने, स्टेजमा गएर कस्तो हुन्छ हावभावदेखि लिएर वा शब्ददेखि लिएर होस्, जे होस् दर्शकहरूलाई मनोरञ्जन दिने आफ्नो जे होस् जुन अवधि टाइमभरि चाहिँ त्यो भनेर चाहिँ हास्य कलाकार चाहिँ जोड्छ।
जस्तै अरू विधाभन्दा पनि कलाकारहरूले देखाएको हास्य कलाकार विधालाई दर्शकहरूले पनि बढी रुचाउँछन् होइन, बढी मन पराउँछन् भनेर पनि हो कि त्यतातिर लागेको?
त्यही नै हो, त्यही भएर नै हो। किन भन्दा गीत गाउँदाखेरि चाहिँ एकान्तमा सुन्ने हुन्छन्, नचाउने पनि हुन्छन्, नाच्छन्, यताउता पनि हुन्छ। एउटा चाहिँ हास्य कलाकार भन्यो भने चाहिँ एउटा देशको विकासको लागि निमित्त पनि प्रसङ्ग हान्न सकियो होइन। अब एउटा आफ्नो संस्कृति बचाउनको लागि संस्कृतिहरू यताउता जस आफ्नो शब्दहरूबाट होस्, पहिला चाहिँ त्यो बिगार्न लागे टाइपको हान्ने, पछि चाहिँ बनाउन लागे टाइपमा चाहिँ हान्यो भने चाहिँ यस्तो गर्नुहुन्न है, सन्देशमूलक चाहिँ दिएर चाहिँ जे होस् सबैलाई हँसाएर लास्ट अरूलाई गिज्याएर हुन्छ कि अथवा कसैलाई व्यङ्ग्य दिएर हुन्छ कि गिजान लास्ट चाहिँ हान्ने सन्देशमूलक।
अन्त्यमा चाहिँ जनचेतना दिने नै होइन।
हजुर
अनि मलाई चाहिँ तपाईँले उपलब्ध गराउनु भएको छ करिब 14-15वटा भन्दा पनि बढीको चाहिँ नाम दिनुभएको छ, सबैको मैले क्यारिकेचर गर्छु भन्नुभएको छ। अहिले जुन हाम्रो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ होइन, प्रधानमन्त्री केपी ओलीको क्यारिकेचर गरेर देखाइदिनुहोस् न।
अब क्यारिकेचर गर्नुभन्दा पनि पहिला विकासका कुरा गर्नुपर्छ जस्तो लाग्छ। हुन त म कर्णालीमा आइसकेका पनि छु। जस यत्रो अस्पताल देख्दा पनि मलाई असाध्यै खुसी लाग्छ। मलाई मेरो किडनीको समस्या थियो, यहीँ आए पनि सन्चो हुन्छ जस्तो लागिरहेछ। त्यही पनि यो पनि प्रयास गर्नुहोला र समग्र रूपमा पर्यटन वर्षको रूपमा पनि मनाउनु भयो, धेरै खुसी लाग्यो। र मलाई यो जुन इन्टरभ्यूको लागि यहाँ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी सक्दो प्रयास कर्णालीलाई सुन्दर कर्णालीको रूपमा चिनाउने प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद प्रधानमन्त्रीज्यू।
धन्यवाद।
अनि प्रधानमन्त्रीको क्यारिकेचर गरिरहँदाखेरि, अरूको पनि क्यारिकेचर गरिरहँदाखेरि तपाईँले बढी मनपर्ने क्यारिकेचर चाहिँ कसको गर्नु?
मनपर्ने अधिकांश नै चाहिँ मनपर्ने भनेको चाहिँ मलाई सबै नै हो, किनभने आफूलाई हेर्ने सबै नै प्यारो लाग्छ। तर दर्शकहरूलाई चाहिँ मैले नेताहरूमा चाहिँ लगभग सबैको चाहिँ गर्दाखेरि चाहिँ सबै नै, अब किनभने आज हाम्रो चाहिँ राजनीतिक चाहिँ हुन्छ नि त, आस्थाहरूमा धेरै भने ग्रामीण क्षेत्रमा गयो भने अरू हास्य कलाकारको भन्दा पनि बङ्गाटेङ्गा तरिकाले हान्यो भने चाहिँ जो प्रधानमन्त्रीहरूकोदेखि लिएर शेरबहादुरदेखि लिएर सब सम्पूर्ण नेताहरूको गऱ्यो भने चाहिँ खुसी हुनुहुन्छ।
अरू अझै कसैको गरिदिनुहोस् न, जिग्रीहरूको गरिदिनुहोस् न।
जिग्री हल्का सोल्टिनेहरू पुरै प्याकेजिङ छ कि क्या हो, हल्का पुरै इन्टरभ्यू दिनु लागेको बेला कथाले मागेपछि त दिनु पर्यो नि होइन सोल्टी?
मेरिया मोहिनी दिनु पर्यो बाबु, दिनु पर्यो। त हावा ट्यापेलाई फेरि यस कार्यक्रममा कसले उपलब्ध गरायो?
ल तिमी सोल्टीलाई पनि उपलब्ध कसले गरायो?
मलाई त यस एफएमले वरिष्ठ कलाकारको रूपमा बोलाछ नि बाबु।
अनि मलाई पुरै वरिष्ठ ट्यापेको रूपमा बोलाछ नि, सकेको नि। हल्का यो चाहिँ उठेर गर्दा बहुत सजिलो हुन्थ्यो।
होइन, ठिक छ, हजुरलाई जस्तो अनुकूल पर्छ त्यसरी गर्दा हुन्छ। एकदमै यो कलाकारिता पेसामा चाहिँ क्यारिकेचरलाई पनि एकदमै बलियो कलाकारिता भन्न सकिन्छ होइन।
हजुर
यसबाट चाहिँ दिन सकिने सन्देशहरूको पनि छन्, तर चाहिँ पछिल्लो समयमा क्यारिकेचर गर्ने कलाकार पनि थुप्रै भएका छन्, तर अवसर र चुनौतीको विषयमा पनि बताइदिनुहोस् न।
यस्तो जस्तो यो कर्णाली प्रदेशमा चाहिँ लगभग क्यारिकेचरकोमा चाहिँ सुर्खेतको अधिकांशमा चाहिँ मै नै छु जस्तो लाग्छ, किनभने अहिलेसम्म कोही देखेको छैन सुर्खेतकोमा। कर्णालीकोमा चाहिँ होलान् दुई चारवटा होलान् छन्, तर अझ यसलाई पनि मैले टाइम दिएको भए मैले सही जति पुऱ्याउँछु जस्तो लाग्छ। तर मेरो चाहिँ अब प्रायःको पहिला सुरुमा त जगबलियो गराउनु पऱ्यो, कलाकार क्षेत्रमा अधिकांश पैसाहरू चाहिन्छ होइन, यताउता जस आर्थिक चाहिन्छ, त्यो आर्थिकको कारणले गर्दा चाहिँ अब जगबलियो गराउनुको लागि चाहिँ पहिला आफूले चाहिँ केही गर्नु पऱ्यो भनेर
अवश्य अवश्य प्रेमजी, जुन गीत पनि गाउनुहुन्छ, गीततर्फ पनि उत्तिकै रुचि छ, हास्य कलाकार पनि गर्नुहुन्छ, थुप्रै व्यक्तिहरूको कलाकारिताको क्षेत्रमा चाहिँ क्यारिकेचर पनि गर्दै आउनुभएको छ, 15-20 जना जति पनि गर्नुहुन्छ। अझै योभन्दा पनि बढी गर्ने उद्देश्य छ कि, अर्थात् तपाईँको अन्तिममा कुराकानीको अन्त्यमा पनि छौँ, लक्ष्य के छ बताइदिनुहोस् न।
मेरो लक्ष्य चाहिँ सर्वप्रथम चाहिँ जगबलियो गराउँ, किनभने अब एउटा घरमा पनि चाहिँ सुरुमा चाहिँ कलाकार क्षेत्रमा चाहिँ राम्रो छ, सपोर्ट गर्नुहुन्छ, नाइ नगर तर जा कार्यक्रम गर, तर पढाइलाई पनि प्राथमिकता दे है भन्नुहुन्छ। जे होस् बाआमाको सपना पुरा गर्न चाहन्छु म। पहिलो सुरुमा चाहिँ मेरो पढाइबाट चाहिँ अब बाआमाको सपना पुरा गरिसकेपछि थप मेरो सपना पनि पुरा गर्नु सक्छु जस्तो लाग्छ सबैको सपोर्ट पाएपछि।
कलाकारिताबाट। यसै गरी हामीसँग विनोद चौलागाई पनि हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ। तपाईँको यो जुन लामो समयसम्म लोक दोहोरी गायक बन्नुभयो, अबका दिनहरू चाहिँ के भन्नुहुन्छ?
नै अबको दिनहरूमा चाहिँ म यही क्षेत्रमा नै लाग्ने कोसिसमा छु होइन, अझ पनि लागिरहेको छु, अझै पनि सङ्घर्षको रूपमा नै छु म अहिले चाहिँ, सङ्घर्ष नै छ मेरो।
अब चाहिँ सङ्घर्षसहित लाग्ने नै भयो, तर चाहिँ तपाईँभन्दा पनि पछाडि आउनुभएका जस्तै हाम्रो प्रेमजी जस्तै भाइहरू हुनुहुन्छ तपाईँको होइन? अब तपाईँ त लामो अनुभव बटुलेको एउटा गायक, के भन्न चाहनुहुन्छ यो दोहोरी लोकदोहोरी क्षेत्रमा अर्थात् गायन क्षेत्रमा अवसरका कुराहरू, चुनौतीका कुराहरू, अर्थात् पछिल्ला आउने जेनेरेसनहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ अरूको लैलैमा लागेर भन्दा पनि होइन, आफ्नो वास्तविक कला छ भने चाहिँ यो क्षेत्रमा आउँदाखेरि चाहिँ राम्रो छ होइन, बाँच्न पनि सजिलो छ यो क्षेत्रमा।
राम्रो छ।
राम्रो कला हुने हो भने कुनै लामो समय बस्नु पर्दैन कि, मान्छे एकैछिनमा पनि अगाडि जान सक्छ, तर सङ्घर्ष त गर्नै पर्छ होइन। अब त अहिले म त सङ्घर्षको उसमा छु होइन, सङ्घर्ष चाहिँ गर्नै पर्छ। जस्तै अब अहिले एउटा भाइ कुन के दर्जी भन्ने छन् नि, ऊ भाइ पनि अहिले भाइरल भइरहेछ होइन, भाइरल भइरहेछ, तर उसले चाहिँ सिकेको त छैन अहिले होइन, उसले अहिले गाउँछ होइन, अहिले गाउँछ, तर उसले अहिले गाउँदै जान्छ, ए मैले त गाएँ पुग्ने रहेछ, किन सङ्घर्ष गर्नु पऱ्यो र, अहिले चलिरहेकै छु, ए भोलि पनि चल्ने त होला भनेर उही उसमा लिमिटमा हिँड्यो भने चाहिँ त्यो पछि चाहिँ सक्सेस हुन सक्दैन कि त्यो मान्छे। त्यसको लागि सङ्घर्ष गर्नै पर्छ। जस्तै प्रेम परियार भाइ छ नि जो, उसले चाहिँ पहिला सानो उमेरमै उसले अलिअलि सङ्घर्ष गर्यो होइन, गायो, राम्रो चल्यो पनि होइन, अनि अझै पनि ऊ सङ्घर्ष गर्दैछ कि अहिले उसको गीतहरू त्यति बजारमा आइरहेको छैन, ऊ अहिले सङ्घर्षको क्रममा छ। किनभने
सङ्घर्ष र जुन आफ्नो रियल प्रतिभालाई लिएर चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि राम्रो हुन्छ भन्नुभयो समग्रमा होइन?
त्यही हो।
अवश्य पनि हामीसँग छुट्याएको समय करिब करिब सकिने लागिरहेको छ। हामीसँग हास्य कलाकार हुनुहुन्छ प्रेम राहुल। अन्त्यमा छौँ हामी। आजको यो कार्यक्रम कस्तो लाग्यो? आजको यो खड्काजीको क्यारिकेचरमा आजको कार्यक्रमको उपलब्धि अर्थात् कस्तो रह्यो बताइदिनुहोस् न, क्यारिकेचरमै बताइदिनुहोस् आजको।
यो कार्यक्रम त असाध्यै राम्रो छ भनेका थिएँ, असाध्यै राम्रो। हुन त प्रेमलाई बोलाइसकेपछि नराम्रो हुने कुरै भएन। आक माक माक देश यस एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा गीत हान्यो कि जस्तो पो लाग्यो। गाई अटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। ट्विक ट्विक। धेरै धेरै धन्यवाद यो एफएम लगायत सम्पूर्ण परिवारलाई धन्यवाद।
हाम्रो प्रेमजीलाई जुन खड्काजीको क्यारिकेचरमा हामीलाई धन्यवाद दिनुभयो, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जस्तो हामी कार्यक्रम कर्णाली कचहरीको निकै अन्त्यतिर आइसकेका छौँ। आजको यो कलाकारिता क्षेत्रको विषयमा अर्थात् लोकदोहोरी गायन क्षेत्रको विषयमा हामीले आज विनोद चौलागाई र प्रेम राउत लोकदोहोरी तथा हास्य कलाकार प्रेम राउत र लोकदोहोरी गायक विनोद चौलागाईसँग हामीले आजको विषयमा कुराकानी गऱ्यौँ र अहिलेसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अहिलेसम्म प्रविधि कक्षबाट सघाउनु हुने प्राविधिक सहकर्मी नरेन्द्र रोकालाई पनि विशेष विशेष धन्यवाद सहित आभार प्रकट गर्दै कार्यक्रम कर्णाली कचहरीको यो बसाइबाट म हरिकृष्ण महत पनि बिदा हुन्छु। अबको केही समयपछि तपाईँले नेपाल खबर सुन्न सक्नुहुनेछ, सुन्दै गर्नुहोला।
विकास र संसारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी तपाई हाम्रो आवाज। यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ।
अहिले बिहानको 9 बज्यो।
Ujyaalo radio network, mobile application र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर।
प्रतिनिधि सभामा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने। बैठक बिहान 10 बजे बस्ने।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो बैठक आज, पार्टी अध्यक्ष ओली र प्रचण्डले सम्बोधन गर्ने।
मौसम परिवर्तनका कारण सरुवा रोगको जोखिम यस वर्ष छिटै देखियो। देशका धेरै ठाउँको मौसम आज बदलिरहने मौसमविदको भनाई।
अमेरिकी राष्ट्रपति ट्रम्पका निजी वकिलले युक्रेनी राष्ट्रपतिसँगको भेटवार्तामा $4 लाख लिएको सार्वजनिक, वकिलद्वारा आरोपको खण्डन।
र कर्णाली प्रिमियर लीग क्रिकेटमा आज आर्मी र भेरीगंगा तथा काठमाडौँ र एबीसी खेल्ने।
नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभामा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। प्रतिनिधि सभाको बैठक 10 बजेका लागि बोलाइएको छ। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा हिजोदेखि छलफल शुरू भएको हो। नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालका 23 सांसदले 16 भन्दा बढी विषयमा फरक फरक संशोधन प्रस्ताव प्रस्तुत गरेका छन्। सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन् भने प्रतिपक्षका सांसदले कार्यक्रम स्पष्ट नभएको भन्दै आलोचना गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो बस्ने बैठकमा पार्टी सञ्चालन विधि र प्रक्रियाका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकलाई पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तयारी छ। जेठ 3 गते घोषणा भएको नेपाल कम्युनिस्ट पार्टीको 441 केन्द्रीय कमिटी, 45 सदस्यीय स्थायी कमिटी र 9 सदस्यीय सचिवालय बनाइएको छ।
बर्खायाममा देखिने सरुवा रोगको जोखिम यस वर्ष छिटै देखिएको छ। गएका वर्षमा जेठ अन्त्यमा मात्र देखिने विभिन्न रोगको संक्रमण यस वर्ष छिटै देखिएको डाक्टरले बताएका हुन्। अहिले टाइफाइड, आउँ, सर्पदंश, स्क्रब टाइफस जस्ता संक्रमण बढेको छ। झण्डै 20 जनासम्म नयाँ बिरामी दैनिक अस्पताल पुग्ने गरेका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार पानी पर्दै घाम लाग्ने भएकाले विभिन्न सरुवा रोगको जोखिम बढेको छ। सरुवा रोगबाट बच्न सकेसम्म घर बाहिरको खानेकुरा नखाने, घरमै पनि धेरै बासी राखेर नखाने, पानी उमालेर वा निर्मूलीकरण गरेर मात्रै पिउन डाक्टरको सुझाव छ। यस्तै आफूले पिउने गरेको जारको पानीको गुणस्तर ख्याल गर्न पनि डाक्टरले सुझाव दिएका छन्। व्यक्ति विशेषले सञ्चालन गरेको जारको पानी शुद्धिकरण बिना नै उपभोक्तासम्म पुग्ने गरेकाले खानेपानीमा ख्याल गर्न डाक्टरले सल्लाह दिएका छन्। यसैबीच भारतको बिहारमा बनेको न्यून चापीय क्षेत्र, बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावा र पश्चिमी वायुको प्रभावले देशभरिकै मौसम बदली भई केही ठाउँमा पानी परेको मौसमविदले बताएका छन्। मौसमविद विभूति पोखरेलका अनुसार सुदूरपश्चिम बाहेकका अरू ठाउँको मौसम 1-2 दिन पूर्ण रूपमा खुल्ने सम्भावना छैन। सुदूरपश्चिममा बढ्दै गएको तापक्रम घट्ने सम्भावना पनि नरहेको उहाँले बताउनु भएको छ। गएको सोमबार धेरै ठाउँको तापक्रम 3 डिग्री सेल्सियससम्म बढेको थियो। धनगढी र दिपायलको तापक्रम यो वर्षकै बढी 41 डिग्री सेल्सियससम्म पुगेको मौसमविदले बताएका छन्। हिजो त्यहाँको तापक्रम घटेर 39.5 डिग्रीसम्म झरे पनि अब केही दिन तापक्रम घट्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको भारतमा स्वास्थ्य परीक्षण शुरू भएको छ। आन्तरिक रक्तस्राव नरोकिएपछि उहाँलाई थप उपचारका लागि हिजो नयाँ दिल्लीमा रहेको मेदान्त अस्पतालमा लगिएको हो। हिजै सामान्य स्वास्थ्य परीक्षण गरिएको र आज अरू परीक्षण गरिने राष्ट्रकविकी बुहारी विजेता घिमिरेले उज्यालोलाई जानकारी दिनुभयो। राष्ट्रकवि घिमिरेको स्वास्थ्य अवस्था सामान्य रहेको पनि उहाँले बताउनुभयो। 79 वर्षीय राष्ट्रकवि घिमिरेको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने घोषणा गरिसकेको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा नजिकै खसेको पहिरो हटाइएको छ। पहिरो हटेपछि अहिले दुईतर्फी नै बाटो खुलेको प्रहरीले जनाएको छ। बिहान 4:30 बजेतिर पहिरो खस्दा बुटवलबाट तानसेन, पोखरा, गुल्मी, स्याङ्जा ओहोरदोहोर गर्ने गाडी बीच बाटोमै रोकिएका थिए। यस्तै काठमाडौँको बल्क हुँदै कालीमाटी चल्ने गाडी अहिले चापमा गुडिरहेका छन्। सड़क विस्तारको काम भइरहेकाले यो खण्डमा हरेक दिन जाम हुने गरेको छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको बिहान 9 बजेको नेपाल खबरमा बाँकी नै छन्।
नवलपरासीको मध्यबिन्दुमा रात्रि बस पल्टिँदा 32 जना घाइते।
नेपालगंजबाट हुने सबै चार्टर उडान बन्द। नेपाल खबर सुन्दै गर्नुहोला।
यो पटकको भेटघाटको बिदाई चाहिँ कोल्ड ड्रिङ्कबाट। ल यो लिउ चिसो।
किन नि भोलि भेट्न आउँदैनौ?
भोलिबाट त म इन्डियातिर लाग्छु नि।
के रे, तिमी फेरि इन्डिया जान लागेको?
ए साउजी काका, मलाई 2 प्याकेट चिउरा देऊ त।
ए चिउरा पो, ल मैले हालिदिएँ।
म्याद त हकिया नै।
सकिएको छैन, अझै 4 महिना छ, हेर न त आफै।
हो रहेछ काकै।
हामीले त डेट हेरेर नै सामान बिक्री गरेका छौँ, तिमीलाई मात्रै कहाँ हो र नानी?
ए हो र, त्यसो भने मलाई बिल पनि बनाइदेऊ न है काका।
त्यसको लागि पनि तिमी चिन्तै नगर, मेरो पसलबाट हरेक तिमी जैथा ग्राहकलाई बिल बनाइदिने गरेको छु र सामान दिँदाखेरि जहिले पनि डेट हेरेर मात्रै उनीहरूलाई दिने गरेको छु। तिमीले त बिल अनि सामानको म्याद सकिएको नहेरेर दिने त कुरै भएन त।
आ हुन्छ काकै, तिमी जस्तै यस्तै व्यापारी भइदिए भए त अरूले पनि क्यान म्याद सकिए खान पर्दो।
अब सबै व्यापारीहरूले यसै गर्नुपर्दछ, म्याद सकिएको नसकिएको कुरा देखाएर मात्रै बिक्री गर्नुपर्दछ र मैले पनि त्यस्तै गरेको छु।
प्रशोधन गरी उत्पादन गरिएको खाद्य पदार्थको लेबलमा अनिवार्य उल्लेख हुनुपर्ने कुराहरू।
उत्पादित वस्तुको नाम, मिति र उपभोग्य मिति,
उत्पादकको नाम र पुरा ठेगाना।
र तौल वा आयतन।
सम्मिश्रणहरूको नाम र प्रयोग गरिएको खाद्य योगशीलहरू, यी कुराहरू उल्लेख नभएका खाद्य पदार्थ उत्पादन, बिक्री, वितरण, निकासी वा पैठारी गरेमा खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 अनुसार दण्ड सजाय हुनुका साथै यी नियम पालना नगर्ने खाद्य उद्योग बन्द पनि हुन सक्छ।
स्याउ प्रशोधन केन्द्र र रेडियो कर्णालीद्वारा जनहितमा जारी सन्देश।
लागु औषध सहित बागलुङका विजय कुँवर बुटवलबाट पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार जाँच्ने क्रममा बुटवलको ट्राफिक चोकबाट बागलुङको फलेवा गाउँपालिका 2 का 18 वर्षका कुँवरलाई पक्राउ गरिएको हो।
नेपाल खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निजी वकिल माइकल कोहेनले युक्रेनी राष्ट्रपति र राष्ट्रपति ट्रम्प बीचको भेटघाट मिलाउन गोप्य रूपमा $4 लाख लिएको सार्वजनिक भएको छ। गएको जुन महिनामा व्हाइट हाउसमा भएको भेटवार्तामा उनले यो रकम लिएको खुलासा भएको हो। भेटवार्ता मिलाउने काममा कोहेनले गोप्य रूपमा $4 लाख लिएको समाचार संस्था बीबीसीले पत्ता लगाएको हो। बीबीसीका अनुसार युक्रेनी नेता पेट्रो पोरोसेन्कोको मध्यस्थकर्ताको भूमिका खेलेका व्यक्तिले त्यो रकमको व्यवस्थापन गरेका थिए, तर अमेरिकी कानूनले आवश्यक ठानेको युक्रेनी सरकारको प्रतिनिधिको भूमिकामा त्यस्तो गतिविधि हुँदा कोहेन नभएको खबरमा उल्लेख छ। कोहेनले भने आफूमाथि लागेको आरोपको अस्वीकार गरेका छन्।
अब खेल खबर। कर्णाली प्रिमियर लिग केपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। सुर्खेतको वीरेन्द्र नगर रंगशालामा चलिरहेको प्रतियोगिताको पहिलो खेलमा अहिले केही बेरमा त्रिभुवन आर्मी क्लब र भेरीगंगा स्पोर्ट्स क्लब खेल्दैछन्। यस्तै दोस्रो खेलमा दिउँसो 1:15 बजे काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर र एबीसी स्पोर्ट्स क्लब खेल्नेछन्। प्रतियोगितामा भोलिदेखि सेमी फाइनलका खेल हुनेछन्।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको बिहान 9 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि सभामा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने। बैठक बिहान 10 बजे बस्ने।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो बैठक आज, पार्टी अध्यक्ष ओली र प्रचण्डले सम्बोधन गर्ने।
मौसम परिवर्तनका कारण सरुवा रोगको जोखिम यस वर्ष छिटै देखियो। देशका धेरै ठाउँको मौसम आज बदलिरहने मौसमविदको भनाई।
अमेरिकी राष्ट्रपति ट्रम्पका निजी वकिलले युक्रेनी राष्ट्रपतिसँगको भेटवार्ताका क्रममा $4 लाख लिएको सार्वजनिक, वकिलद्वारा आरोपको खण्डन।
र।